हेलो जोजोलोपा नमस्ते, एरिसेस न्यू भ्लगमा यहाँलाई स्वागत छ साथीहरू। अहिले चाहिँ म बारीतिर आएको छु। आज चाहिँ हामी यो गाभा करकलोको चाहिँ के अरे त्यो भित्रको गोबोको फुल फुल्छ छ, त्यो फुल फुलेको चाहिँ हामी अलिअलि फुल मिसाएर अनि गोबोको तरकारी खान्छौँ। अब हामी टिप्छौँ है त साथीहरू। तिर चाहिँ यहाँ गाभा टिप्न लागेको छ, यस्तो गोबो। यो गाभा चाहिँ काठमाडौँतिर भए चाहिँ 20,000 रुपियाँ कमाउँथ्यो होला यति गाभाले। हेर्नु यहाँ यत्तिकै छ। ठाउँ भने ठाउँै हुन्छ साथीहरू, तर के गर्नु, उहाँ भनेको चाहिँ हरेक चिज किन्न पर्ने हुन्छ। हामी गाउँघर भनेको चाहिँ आफ्नै बारीमा लगाएको ताजा खाना पाइन्छ। त्यसलाई यहाँ चाहिँ
यस्तो
यो फुलेको छ साथीहरूले, हेर्नुहुन्छ। ओ कहाँ तलबाट टिपेन यो त, कहाँ त्यो फुल फुल तान्ने त?
कस्तो साह्रो। यस्तो म त यस्तोबाट टिप्नु
ए तलबाट तान्ने हो नि कहाँ, होइन?
खै त आउँदैन नि त।
थेत तलबाट तान्ने, त्यसो सर्ट आउँछ यो फुलेको।
चुप लाग्दा अन्त। यो अब यसबाट त पलाउँदैन होला, यसबाट अरू अरू चुप लाग्छ कि।
कुनबाट साथीहरू? झुसे करेला पनि खाने बेला हुन लाग्छ। अब झुसे करेला पनि फल्दैछ यता। ए झुसे करेला पनि यहाँ फल्दैछ, माथि पनि फल्दैछ। अहिले यो टाँगीको चाहिँ रुख चाहिँ बढी पाउला भनौँ न, अब यो पलायो, घाँस अलि धेरै पलायो भएर अब यो भित्रभित्र छोपिएको छ, फल्न चाहिँ फलेको छ यहाँ यतातिर। तर यो पुरै तान्न पर्थ्यो यार, कसरी हो अरे यार,
यसरी हो कि टिप्ने?
होइन पुरै तान्ने हो क्या यो।
यसरी हो। बोटै उखालिदिन्छ यो त, पुक्लुक्क आउँछ। यो म हेर्न ढलेको त्यो माथि माथि पुक्लु पुक्लु भएर हो कि हौसेर है, हल्का माटो भयो नि त मोलले
मोलै मोल भयो बेसरी, अनि त्यही भएर हो क्या।
पुक्लु पुक्लु हुन्छ।
मुन्टो पनि बेसरी मौला छ है यो फर्सी मुन्टो।
मैले हिजो लगातार टिपेँ कि
यो झाडी मैले चाहिँ पहिले झारमा नि औषध हालिदिएको थिएँ बारीमा, अहिले चाहिँ फेरि झार उस्तै पलाइसक्यो। अब अहिले यो बाख्रालाई धानचरी मकै भन्ने घाँस लाउन पनि अहिले मकै त्यो धानचरीको बिउ पनि पाइँदैन, पानी परेको परेछ।
के चरी रे
मकैचरी घाँस, धानचरी होइन दसैँ पनि मकैचरी चाहिँ भन्छ है, मैले मिस्टेक बोलेछु।
मकै चरी हो।
मकैचरी घाँस चाहिँ लाउने बेला भयो भने यो टाढ भाँचिएर बबाल छ यहाँ, पुरै ढाकिसक्यो जग्गा अहिले। यो हाम्रो घर चाहिँ अगाडि छ, पछाडि चाहिँ यो जग्गा हो घर पछाडि। आज चाहिँ म तपाईँलाई धेरै भयो मैले यो मेरो घर पछाडिको कुलो नदेखाएको, अहिले म कुलो देखाउँछु है त। कत्रो पानी आएर के रहेछ, लामखुट्टे पनि बेसी लागेको छ यो झाडीमा। यो चाहिँ यस्तो भएको छ है साथीहरू, अब लगभग खाने बेला भएको छ। मैले सारेको सिस्नो हो यो, त्यही भएर थोरै छ कि एउटा बोट मात्रै छ, तर हामी थोरै जान परिवारलाई चाहिँ खान पुग्छ यस सिस्नोले। सिस्नो पनि लगभग खाने बेला भएको छ। अब हामी केही दिन 2-4 दिनपछि मात्रै खान्छौँ, अलि अलि पलाओस्, अलि पलाओस् भनेर छोडिदिन्छु। अब तपाईँलाई हाम्रो यहाँ कुलोमा कति पानी आएछ हेर्नु होला। कुलोमा पानी आधी आएको छ, यस कुलोमा धमिलो छ, खोलामा धमिलो पानी आएर अहिले पानी बर्सात पनि भइरहेछ, पानी परिरहेछ दिनदिनै जस्तो। त्यही भएर कुलोमा पनि पानी आइरहेछ। फलेछ साथीहरू, फुल फुलेछ यता झुसे करेलाको। यो चाहिँ टाँगीको रुखमा लगाइदिएको, यसलाई थाङ्ग्रो चाहिँदैन, अनि थाङ्ग्रो नचाहिने भएर लगाइदिएको। अब घाँस पनि पलाएको छ, अनि यो अहिले चाहिँ घाँस धेरै यो हाँगा धेरै भनौँ न टाँकी रुख पलाएर चाहिँ यो झुसी करेलाले छोपेको छ क्या, यो भित्रभित्र छ। यो चाहिँ अलग थाङ्ग्रामा लगाइदिए भए चाहिँ हुन्थ्यो, तर मैले चाहिँ लगाइनँ, थाङ्ग्रा नचाहिने भएर यसमै लगाइँदो रहेछ पनि।
उठ्दै उठ्दैन, उठ्ने हो कि आज चाँडो सुते है।
ल बाले चाहिँ जहिले यहीँ खानुहुन्छ ढेँडो, यहीँ बसेर। यहाँ शीतल छ, त्यही भएर यहाँ बस्नुहुन्छ खालि।
अझै म अर्को तरकारी ल्याइदिनु बिर्सिरह है।
दर्शकबिन तरकारी छुट्टै छ एक थरी फेरि। र साथीहरू म आज ढेँडो खान लाग्छु। यहाँ चाहिँ गाभा कर्कलोको तरकारी हो यो चाहिँ। म यो कागती छ यो तरकारी गाभामा हाल्नलाई। अनि प्याज छ, सलाद, अनि यो काँक्रो छ, यो पाकेको काँक्रो हो। अनि त्यसपछि यहाँ फर्सीको मुन्टा छ, अनि यो झुसे करेला छ। यो झुसे करेला आज चाहिँ मैले यो सानो खुर्सानी ट्राई गर्न लाग्छु, तर म पिरो खान सक्दिनँ। आज चाहिँ म सक्छ ट्राई गर्छु। थोरै यो सानो कलिलो छ तर खान सक्छु होला, कलिलो छ। अनि यो चाहिँ करेला र यो आलुलाई उसिनेर अनि यो करेलालाई पनि हाफ बोइल गरेर तिल कुटेर तिलमा साँधेको अचार, साँधेको यो अचार हो। अनि मैले चाहिँ यो ढेँडो मकै ढेँडोमा हल्का घिउ हालिसकेको छु। म अब सुरु गर्छु साथीहरू। सबै चढाउनु पर्छ पहिला, हल्का हल्का चढा जस्तो गर्नुपर्छ, जे खाना पनि हल्का चढाउनु पर्छ। ल फर्स्ट बाइट लिएँ साथीहरू, दामी। चाहिँ झुसी करेला, यसलाई पनि फ्राई गरेँ। यो करेला हाफ बोइल गरेर गरेँ। यो फर्सी मुन्टा, प्याज, अब घिउमा चोपेर खाने हो। यो यसरी काउलो झुसी करेला एकदम मिठो लाग्छ साथी हो। मलाई त ढेँडो जेसँग पनि ठिक लाग्छ, एकदम मिठो लाग्छ ढेँडो। दाल अचार जे भए पनि हुन्छ ढेँडोसँग। अब सिस्नो खाने बेला भएको छ, अब सिस्नो खाने एक दुई दिनपछि। यो चाहिँ गाभाको कर्कलोको त्यो फुल हुन्छ नि, त्यो फुल र गोबोको मात्रै तरकारी हो दर्शकवृन्द यो। करेला।
गर्मी छ, पसिना आइसक्यो, एकदम गर्मी छ।